भने नायिका एलिजा गौतम भने रिबन काटेर उद्घाटन गर्दै हुनुहुन्छ।
हजुर।
आम जनता पार्टी र रास्वपा बीच वार्ता कहिले हुन्छ?
अब हेरौँ कहिले हुन्छ। हजुर।
अब भावी प्रधानमन्त्रीमा बालेन शाह अगाडि भनेर जस्तो
अब जनताले कसलाई रुचाउनुहुन्छ, कसलाई मन पराउनुहुन्छ, तपाईँले हामीले भनेर हुँदैन। जनताले कसलाई रुचाउनुहुन्छ, कसलाई मन पराउनुहुन्छ, कसलाई बनाउनुहुन्छ, जनताको हातमा छ नि त। तपाईँले हामीले भनेर हुँदैन नि त। हजुर।
चुनावको तयारी कति गरिरहनु भएको छ?
हेरौँ अब कस्तो हुन्छ, निर्वाचन हुन्छ हुँदैन, के छ कस्तो छ, हेरौँ भोलिको दिनमा। हजुर।
के छ अहिलेसम्म पनि तपाईँ आशंकामै हुनुहुन्छ, शङ्कास्पद नै हुनुहुन्छ, चुनाव हुन्छ कि हुँदैन?
मेरो हातमा छैन नि त, मैले कसरी भन्नु। हजुर।
अब जसरी अहिलेको समयमा जुन पुराना दलहरू एमाले काङ्ग्रेसहरू संसद पुनर्स्थापना गर्नुपर्छ होइन, त्यसमा बालेन शाहले प्रधानमन्त्री बन्न दिनुहुन्न भन्ने पक्षमा पनि देखिरहनु भएको छ।
हजुर।
के छ तपाईँको देशविशेष धारणा, के छ संसद पुनर्स्थापना हुनुपर्छ कि
पछि कुरा गर्नुपर्छ।
अलिकति थोरै
आज हजुर भेटाउँदैन है पछि। आज
सर्वप्रथम यहाँ ओलिभिया एजुकेसन कन्सल्टेन्सीको सबैजना परिवारलाई धेरै धेरै धन्यवाद र पत्रकार साथीभाइ जति पनि आउनुभएको छ तपाईँहरू सबैजनालाई एकदमै सम्मानपूर्वक धन्यवाद दिन चाहन्छु। मलाई त्यति साह्रो नलेज त छैन होइन, तर जे होस् हाम्रो यो ओलिभिया एजुकेसन कन्सल्टेन्सीको हाम्रो सर हुनुहुन्छ, उहाँ म्याडम हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू कोरियादेखि यहाँ नेपालमा केही गर्छु, नेपालका युवाहरूलाई केही सहयोग गर्छु र साथ दिन्छु, उज्जवल भविष्यको लागि सपोर्ट गर्छु भनेर उहाँहरूको यो थर्ड फोर्थ ब्रान्च हो। उहाँ अघि भर्खर मैले सोधेको थिएँ अनि एकदमै खुसी लाग्यो, किनकि बाहिर गएर विदेशमा गएर पनि पढेर आफ्नो एउटा केही आफू सक्षम भएर नेपालमा आएर गर्नु चाहिँ पर्छ है। जे जस्तो भए पनि हामी सजिलै भन्छौँ होइन, नेपालमा चाहिँ किन बाहिर जाने, किन यस्तो गर्ने उस्तो गर्ने, जता गए पनि हामी नेपाली चाहिँ संसारको जुनसुकै एउटा कुनामा गए पनि केही गरेर सक्षम भएर नेपालमा चाहिँ केही गर्नुपर्छ भन्नुहुन्छ। सजिलै किन जाने, किन यस्तो गर्ने, किन उस्तो गर्ने भनेर क्वेसन गर्न सजिलो छ, तर व्यवहारमा आर्थिक रूपमा आफू कमजोर भएपछि मान्छे जब छटपटिन्छ त्यो मान्छेलाई थाहा हुन्छ। त्यही भएर म चाहिँ के भन्छु भने संसारको जुनसुकै कुनामा गए पनि हामी नेपालमा आएर चाहिँ केही गर्नुपर्छ। र उहाँहरूले एउटा इक्जाम्पल हुनुभएको छ, एउटा हस्बेन्ड वाइफ होइन, एकदमै खुसी लाग्यो मलाई। कोसिस गर्नुपर्छ। र उहाँहरूको आज यो थर्ड फोर्थ ब्रान्च भयो, अब एउटा जेरोबाट स्टार्ट गर्नुभएको थियो होला, आज यो ठाउँमा एउटा तेस्रो चौथो एउटा ब्रान्च खोल्नु भएको छ। यो मजाक होइन, एकदमै ठुलो योगदान हो यो, एउटा सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ। र हजुरहरूलाई धेरै धेरै बधाई छ। आउने दिनमा अझै दसौँ बाह्रौँ एउटा ब्रान्च उद्घाटन होस् हजुरहरूको, र यस्तै गरी प्रगति उन्नति होस्।
नेपालमै बसेर केही गर्न चाहने युवाहरू विदेशमा नजाओस् भनेर तपाईँ अब राजनीतिमा अगाडि आउनु छ होइन,
नेपालमा पनि सकिन्छ केही गर्नलाई।
विदेशी रोक्नको लागि तपाईँको भिजन चाहिँ के छ युवाहरूलाई चाहिँ यही देशमा चाहिँ?
अब हाम्रो देशमा कृषि प्रधान देश हो होइन, अनि हामी अब एउटा बाटोहरू छन्, तर आर्थिक रूपमा आफू आफ्नो पनि त क्षमता एउटा आफूले सक्नुपर्छ होइन। अब त्यस धेरैवटा बाटोहरू छन्, नेपालमा पनि हामी केही गर्न सकिने धेरैवटा बाटो छन्। अब त्यो बाटो कुन बाटो कसरी के गर्ने भन्ने कुरा आफूले पनि अब बुझ्नुपर्छ, र छैन भने पनि आफूले के गर्न सकिन्छ कोसिस गर्नुपर्छ। र तर हामी बाहिरै गयौँ भने पनि, नेपालभन्दा बाहिरै गयौँ भने पनि त्यहाँ गएर दुःख सङ्घर्ष गरेर त्यही एउटा आफ्नो जो आर्थिक हामीले जुगाड गरेका हुन्छ नेपालमा आएर पनि हामी इन्भेस्ट गर्न सक्छौँ। हजुर।
जस्तो त्यो एउटा यङ पनि हुनुहुन्छ अहिले, देशका परिस्थिति पनि बुझिराख्नु भएको छ, राजनीतिक पनि आइराख्नु भएको छ, हजुरले अन्य फिल्डबाट पनि हुनुहुन्छ, देश विदेश पनि धेरै घुम्नु भएको छ, बुझ्नु पनि भएको छ व्यवसायिक।
हजुर। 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 हजुर।
त्यो कोरियाकै बारेमा अहिले उद्घाटन एउटा उदाहरण पनि सानो देश छ कोरिया, तर पनि एकदम डेभलप छ।
हजुर। हजुर।
त्यो सोच जुनको केही उद्देश्य पाउने
हामी जहिले पनि अरूलाई गाली गर्छौँ क्या होइन, यो फलानु नेता भएन, यो मान्छे यस्तो भएन, यो मान्छे त्यो ठिक भएन भनेर। तर हामीमै पनि जनचेतना आउनुपर्छ, हामीमा पनि चेन्जेस आउनुपर्छ। हामी आम नेपालीमा पनि हामी जहिले पनि अरूलाई गाली गर्छौँ क्या, फलानु नेता यस्तो भयो, अर्को यो यस्तो भयो, यो फलानु भनेर। तर अरूलाई जज गरेर अरूलाई गाली गर्नुभन्दा पनि हामीमा पनि चेन्जेस आउनुपर्छ यो कुरामा। जस्तै अब भनौँ न, एउटा हामी बाटोमा हिँड्दै गर्दा हामी फोहोर मैलाहरू ती फ्याल्छौँ। अब एउटा एउटा गरेर हामी नेपालीमै जनचेतना आएर हामीमै चेन्जेस चाहिँ आउनुपर्ने जरुरी छ। फोहोर मैलाको मात्रै नभएर धेरै कुराहरूको, जस्तै अब निर्वाचन आउँदैछ, अब म एउटा पार्टीको उपाध्यक्ष भएर, आम जनता पार्टीको उपाध्यक्ष भएर मात्रै पनि म भन्दिनँ यो कुरा चाहिँ। म एउटा सामान्य नागरिक भएर म के बोल्छु भने हामीमा पनि चेन्जेस आउनुपर्छ। कसलाई गर्ने, कसलाई सपोर्ट गर्ने, कसलाई नगर्ने, यो मान्छेले चाहिँ गर्न सक्छ भन्ने कुरा, त्यो चाहिँ त्यो नलेज, त्यो हामी जनचेतना चाहिँ हामी नेपालीमा आउनुपर्छ जस्तो लाग्छ मलाई। हामी अरूलाई गाली गर्न भन्दा पनि आफूमा पनि, हामी नेपालीमा पनि परिवर्तन आउनु पर्यो। हजुर।
हजुरको भनाइमा हरेक दृष्टिकोणबाट, हरेक व्यवसायमा, चाहे पढाइको पनि व्यवसाय हुन्छ, देश विदेशका अन्तर्गतका अन्य फिल्ड पनि भयो, चलचित्र पनि भयो, त्यो पनि व्यवसाय नै हो होइन।
हजुर। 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 हजुर।
त्यसले पनि देशलाई एउटा माथिल्लो स्तरमा पनि लान्छन्। कृषि प्रधान देश भन्नुभएको छ, त्यो एकदम सही कुरा हो।
हो, कृषि प्रधान देश। हजुर।
त्यस्तै यो अरू अरू पनि जुन छ नि सानो सानो फन्डामेन्टल जुन लुकेका हुन्छन्, त्यसलाई चाहिँ कसरी निकाल्न सकिन्छ हाम्रो देशमा? नेपाल जस्तो पहिला एकदम सुन्दर देशका खानी भनिन्थे होइन, अलिकति फोहोरका देशका अहिलेको मान्छेहरूको नजरमा देखिया छ।
हजुर। हजुर।
अन्य अन्तर्राष्ट्रिय जगतमा पनि नेपाल कस्तो राम्रो थियो, अहिले एकदम फोहोरको ढुङ्गुर जस्तो भइरहेछ, भ्रष्टाचारको ढुङ्गुर भइरहेछ होइन।
हजुर। हजुर।
र नेपाली जनताहरू एकदम भोकै मरिरहेछन् अहिले भन्ने हो भने वास्तवमा होइन।
हो। हो।
नेताहरू चाहिँ धनी भएको छन्, तर जनता चाहिँ गरिबै छ होइन।
हजुर। हो।
यसको बारेमा छोटो र मिठो युग अहिले डिजिटल युग हो होइन।
हजुर। हजुर।
डिजिटल युगमा मान्छेहरू आफू कसरी सक्षम हुन सक्छ हजुरको दृष्टिकोण?
अब यो कुरा चाहिँ कस्तो हुन्छ भने यो एकैचोटि हुने कुरा होइन, हजुरलाई पनि थाहा छ। किनकि हामीले एउटा घर बनायौँ भने त एउटा कति समय लाग्छ, कति टाइम लाग्छ भने एउटा यो देश बन्ने कुरा हो होइन। अब यो कुरा चाहिँ सबै कुरा सिस्टमेटिक तरिकाले अब जो सरकारमा हुनुहुन्छ, अब आउने सरकार, अहिलेको सरकार, सरकारको चाहिँ ध्यान जानु पर्यो नि त। शिक्षादेखि लिएर, शिक्षा दीक्षादेखि लिएर गरिब जनता निमुखाहरू कति भोकभोकै मरिराखेका छन् होइन, त्यो ठाउँमा पुग्नु पर्यो, त्यहाँ उपलब्ध गराउनु पर्यो, त्यो वातावरण बन्नु पर्यो। अब जस्तै अहिले अब उहाँले कन्सल्टेन्सी खोल्नु भएको छ होइन, यस्तै गरी अब एउटा सरकारमा जो हुनुहुन्छ उहाँहरूको पनि त ध्यान जानु पर्यो नि त। त्यो चाहिँ एउटा हाम्रो गभर्मेन्ट स्ट्रङ भएर सिस्टममा गयो भने न हामी इक्जाम्पल दिन्छौँ अरू देशलाई, कोरिया जापान भनेर, त्यत्तिकै भएको होइन नि त। जनता सँगसँगै गभर्मेन्ट स्ट्रङ भएर एउटा सिस्टमेटिक तरिकाले गएको हो नि त। हाम्रो गभर्मेन्ट सिस्टमेटिक एउटा सिस्टममै छैन त कसरी बन्छ भन्नु न होइन।
अब यसमा ओलिभा जुन कन्सल्टेन्सी छ, यसमा अब हजुरको साथ सहयोग आशीर्वाद सबै नेपालका पुरा
हजुर, ओलिभिया। हजुर। हजुर, होइन, त्यही साथ सहयोगकै लागि म आज यो यहाँ अहिले यसरी बसिरहेको छु होइन।
अब यसले पनि राम्रो फड्को मार्नुहोस् यो देशमा, विद्यार्थी भएकोमा पनि राम्रो पैसा कमाउनु।
हजुर। हजुर। मैले अघि भने नि, मैले क्लियर कुरा गरेँ नि, जस्तै हामी जहाँ जुनसुकै संसारको जुनसुकै कुनामा हौँ हामी नेपाली, तर नेपाली सम्झेर यहीँ आएर के गर्नुपर्छ, मेरो विचार चाहिँ यही हो। हजुर।
अहिले जुन नयाँ पार्टी रास्वपाको छ नि, रास्वपाको जुन समानुपातिको विषयमा चाहिँ अलिकति बडा विरोध भइरहेको छ, विवाद आइरहेको छ, यसलाई कसरी लिइरहनु भएको छ?
यो कुराहरू चाहिँ अहिले नगरौँ होला। हजुर। हजुर।
उहाँको शुभकामना सहितको हाम्रो ओलिभिया कन्सल्टेन्सीलाई प्राप्त होस्।
हजुर, ओलिभिया एजुकेसन कन्सल्टेन्सीलाई धेरै धेरै धन्यवाद। आउने दिनमा अझै प्रगति उन्नति होस्।
अरू कुरामा ध्यान दिने भनेर। तर म त्यहाँ कोरियामा बस्दाखेरि मैले कोरियाको एउटा वर्किङ कल्चरहरू एकदम मन परेकोले गर्दाखेरि विद्यार्थीको रूपमा पनि आएर पनि होइन, स्टुडेन्टहरू आएर त्यहाँको वर्किङ कल्चरदेखि लिएर त्यहाँको प्रगति कसरी गरेको छ होइन, उनीहरूले पनि सिकोस् भन्ने हिसाबले उद्देश्यले मैले पनि यो पेसामा आबद्ध भएर काम सुरु गरेको छु होइन। अहिले हामीले तपाईँको धेरै नै विद्यार्थीहरूलाई कोरिया राम्रो राम्रो युनिभर्सिटीहरूमा पठाइसकेका छौँ होइन। अब आउँदै वर्षमा पनि यहाँको अब विद्यार्थीहरूलाई सहयोग र सुविधाहरू राम्रोसँग दिन पाओस्, यही मेरो अपेक्षाका साथ हजुरहरू भोलिको दिनमा कोरियाको लागि केही के अरे अप्लाई गर्न चाहनुहुन्छ भने हाम्रो कन्सल्टेन्सीमा आउन सक्नुहुन्छ। धन्यवाद।
एलिजाजी, तपाईँ यो उद्घाटनमा आउनुभएको छ,
उहाँको त म धेरै नै बिग फ्यान हो होइन।
उहाँ चाहिँ कोरियामा पनि अस्ति आउँदाखेरि एकदम भेट्न कोसिस गरिरहेको थिएँ होइन। उहाँको पनि कार्य देख्दाखेरि उहाँ जस्तो मैले कसरी म आफूलाई पनि उहाँ जस्तो होइन बनाउन सकोस् होइन, त्यो कारणले गर्दाखेरि एउटा भनौँ न उहाँ हुनुहुन्छ होइन, उहाँ जस्तो पनि म एउटा काम गर्न सकोस्, उहाँसँग प्रेरणा पाओस् भनेर उहाँलाई मैले एउटा इन्भाइट गरेर अनि त्यहाँबाट हामीले सुरुवात एउटा उहाँसँग उहाँ जस्तो म बन्न पाओस् भनेर म आफ्नो त्यो हिसाबले उहाँलाई मैले निमन्त्रणा गरेको।
उहाँ अहिले राजनीतिक रूपमा पनि अगाडि बढिरहनु भएको छ, सक्रिय भइरहनु भएको छ, कति भइरहनु भएको छ, उहाँले कसरी शुभकामना दिँदै हुनुहुन्छ? अब चुनाव आउँदैछ,
हजुर हजुर, होइन उहाँलाई मैले धेरै नै वाच गरिराखेको हुन्छु होइन। उहाँले राजनीतिक रूपमा पनि धेरै पनि उहाँहरूले मिहिनेत गर्नुभएको छ होइन। उहाँले पनि अब उहाँ जस्तो युवाहरू यो देशमा आएर होइन देशको विकास होस् होइन, हामी एउटा उहाँ त हाम्रो एउटा परिणाम होइन, राम्रो विकास गर्नुभयो भने हामीले पनि एउटा आफ्नो देशमा आएर पनि भोलि पर्सि हामीले अझै यो व्यवसायलाई अरू व्यवसायलाई पनि होइन गर्न सकोस्। त्यही भएर हामीले विदेशमा बस्दा पनि त्यहाँको कल्चरहरू, त्यहाँको पोलिटिसियनहरूको होइन कल्चर हेर्दाखेरि तपाईँले बिजनेस गर्नको लागि उत्साह गर्ने कि होइन, तर हाम्रो नेपालमा के छ भने बिजनेस गर्ने मान्छेले डिमोटिभेट गर्ने होइन, त्यस्तोहरू गरिरहेको त्यसले धेरै दुःख लाग्छ होइन। उहाँ जस्तो मान्छे आएर राजनीतिमा आएर हामी जस्तो युवाहरू दिनुभयो भने अझै हामीले धेरै राम्रोसँग गर्न सक्छौँ बिजनेसमा
अहिले जुन नयाँ युवाहरू पनि राजनीतिमा आइरहनु भएको छ, यो जेनजी आन्दोलनमा जसरी एउटा निजी जुन व्यवसायहरूमाथि जुन आक्रमण पनि भयो होइन, निजी सम्पत्तिहरूमाथि पनि तपाईँको व्यवसायिकै कुरा भएको कारणले अब नयाँ युवा शक्तिहरू पनि अगाडि आइरहनु भएको छ। अब यो राजनीतिमा विभिन्न यो निजी अथवा सरकारी चिजहरूलाई पनि अगाडि बढाउन पनि सहयोग, उहाँलाई चाहिँ अहिले बालेन शाह, रवि लामिछानेसँग मिल्नुहोस् भनेर उहाँलाई कसरी शुभकामना दिनुहुन्छ? उहाँलाई के सुझाव छ तपाईँको?
होइन। अब यसो छ, सबैको आफ्नो आफ्नो एउटा विचार हुन्छ होइन, आफ्नो आफ्नो तपाईँको कसरी काम गर्ने अब आफ्नो आफ्नो सोच हुन्छ होइन। उहाँले आफ्नो इच्छाले कसरी गर्नुहुन्छ त्यो चाहिँ हामी होइन उहाँलाई जब युवाहरू हुनुहुन्छ होइन उहाँलाई सपोर्ट गर्छौँ होइन। सबैको आफ्नो आफ्नो एउटा विचार हुन्छ, उहाँहरू आफ्नो हिसाबले लाग्नुहुन्छ। तर जस युवा देशमा आउनुपर्छ, विकास गर्नुपर्छ, त्यसको लागि उहाँलाई उहाँ आउनुहुन्छ भने एकदम म भित्रै मनदेखि नै प्रार्थना गर्छु होइन, उहाँ आउनु पनि हुन्छ, त्यसको लागि धेरै हामी खुसी पनि छौँ।
यो व्यवसायको विषयमा नि तपाईँ कतिको जानकार हुनुहुन्छ? यहाँ आफै उद्घाटनमा आउनुभएको छ, नेपालको जुन व्यवसाय गर्न चाहिरहेका व्यक्तिहरूलाई चाहिँ कसरी हौसला कसरी दिनुहुन्छ?